नेपाल चीन मैत्रीपूर्ण फुटबल प्रतियोगितामा फराकिलो अन्तरले नेपालले हरायो चीनको फुटबल टिमलाई। क्यानाडासँगको आजको क्रिकेट प्रतियोगितामा नेपालको जित। दुई शक्तिशाली देशका खेलाडीलाई नेपालले हरायो। पाकिस्तानको निर्वाचनमा इमरान खानको पार्टी पीटीआईका उम्मेद्वारले कैयौं क्षेत्रमा जित हासिल गरे। पीटीआईलाई हराउन अनेक जालझेल गर्दा पनि नवाज शरीफको दल भने दोस्रो स्थानमा सीमित। जेलबाटै दिए इमरान खानले यस्तो बयान। रसियन आर्मीमा भर्ती भई युद्धग्रस्त क्षेत्रबाट भागेर नेपाल फर्किन खोजेका 3 नेपाली मस्को एयरपोर्टबाट पक्राउ। 140 भन्दा बढी परिवारले दिए रुसबाट आफ्ना आफन्तको उद्धार गरिदिन सरकारलाई अपिल। खार्किभमा रुसले गरेको हमलामा परी 7 जना युक्रेनीको मृत्यु, त्यहाँका मेयरले दिए यस्तो जानकारी। चिनिया नयाँ वर्ष र वसन्त चाड नेपालमा पनि धुमधामका साथ मनाइयो। काठमाडौँका केही स्थान बने झकी झकाउ। र चीनसँग राम्रो व्यापार गर्नको लागि सडक मार्गमा सरकारले ध्यान दिनुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको भनाई लगायत अन्य खबर पनि हामीसँगै रहेका छन्। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरिका खबरहरूको सङ्गालो विश्व खबरबाट दिवस बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चिनिया नयाँ वर्षको अवसरमा आयोजित मैत्रीपूर्ण फुटबल प्रतियोगितामा नेपालले चिनिया युवा टोलीलाई पराजित गरेको छ। दशरथ रङ्गशालामा शनिबार भएको खेलमा नेपालले चिनको चिङघाई फुटबल क्लबको युवा टोलीलाई 5-1 गोल अन्तरले पराजित गरेको हो। नेपाल स्थित चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा मैत्रीपूर्ण फुटबल आयोजना गरिएको हो। नेपालले क्यानाडा विरुद्ध लगातार दोस्रो जित हासिल गरेको छ। शनिबार सम्पन्न दोस्रो खेलमा नेपालले क्यानाडालाई 4 विकेटले पराजित गरेको हो। क्यानाडाले दिएको 286 रनको लक्ष्य पछ्याएको नेपालले 41.1 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। नेपालको जितमा कप्तान रोहित पौडेलले सर्वाधिक 87 रन बनाएका थिए भने देव खनालले 76 रन बनाएका थिए। त्यस्तै अनिल शाहले 19 बलमा 50 रन बनाउँदै नेपालबाट सबैभन्दा कम बलमा अर्धशतक बनाउने नयाँ रेकर्ड बनाएका छन्। यसअघि अलिफ शेखले 21 बलमा अर्धशतक बनाएको रेकर्ड थियो। त्यस्तै भीम सार्कीले 23, पवन सराफले 14, आसिफ शेखले 10 रन बनाएर आउट भएका थिए भने कुशल मल्लले अभिजित 9 र सोमपाल कामीले अभिजित 9 रन बनाएका थिए। पाकिस्तानमा राष्ट्रिय सभाको 266 मध्ये 15 क्षेत्रको मत परिणाम आउन बाँकी रहँदा 99 सिटमा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। पाकिस्तानको निर्वाचन आयोगले सार्वजनिक गरे अनुसार शनिबार बिहानसम्म 250 सिटको नतिजा आउँदा सत्तारूढ Pakistan Muslim League Nationalist PMLN दोस्रो बनेको छ। उसले 70 सिट जितेको छ। त्यस्तै बिलावल भुट्टोको पाकिस्तान पिपुल्स पार्टी पार्लियामेन्टेरियन्स PPPले 53 सिट जितेको छ भने मुत्ताहिदा कौमी मुभमेन्ट पाकिस्तानले 17 सिट जितेको छ। स्वतन्त्र जितेका उम्मेद्वारहरू पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तेहरिक ए इन्साफ PTI समर्थित हुन्। PTIका अध्यक्ष समेत रहेका इमरान खान हाल रावलपिण्डी स्थित अडियाला जेलमा रहेका छन्। चुनाव सुरु हुनु केही समय अघि विभिन्न अदालतले उनलाई पटक पटक जेल सजाय सुनाएको थियो। उनले गैर इस्लामिक विवाह गरेको भन्दै गत शनिबार मात्र एक अदालतले उनलाई 7 वर्ष जेल सजाय सुनाएको थियो। त्यसअघि उनलाई नेसनल अकाउन्टेबिलिटी ब्युरो NABले राज्यको उपहार बेचेको आरोपमा 14 वर्ष जेल सजाय सुनाएको थियो। यी दुई मुद्दामा उनकी श्रीमती बुशरा बीबी सहितलाई जेल सजाय सुनाइएको हो। त्यसअघि साइफर मुद्दा अर्थात् सरकारी गोप्य सूचना चुहाएको भन्दै 10 वर्ष जेल समेत सुनाइएको थियो। पाकिस्तानको निर्वाचन आयोगले PTI पार्टीलाई चुनाव चिन्ह क्रिकेट ब्याट नदिने निर्णयलाई सर्वोच्च अदालतले कायम राखेपछि इमरान खानका समर्थकहरूले यसपालि स्वतन्त्र उम्मेदवारी दिएका थिए। स्वतन्त्र उम्मेदवारी दिएका PTI समर्थित उम्मेद्वारहरूलाई अपमानजनक चुनाव चिन्ह प्रदान गरिएको समेत अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नवाजको पार्टी PMLलाई यसपालि पाकिस्तानी सेनाको समेत समर्थन रहेको भनिएको थियो। त्यसका बावजुद पनि स्वतन्त्र उम्मेद्वारहरूले सत्तारूढ दललाई पछि पारेका हुन्। यद्यपि सरकार बनाउन आवश्यक बहुमत भने कुनै पनि दलले प्राप्त नगर्ने निश्चित भएको छ। अब 15 स्थानको मत परिणाम आउन बाँकी रहेको छ। पाकिस्तानमा राष्ट्रिय सभाका 336 सिटमध्ये 266 सिटमा मतदान भएको हो। बाँकी सिट आरक्षित हुन्। प्रान्तको परिणाम पनि अन्तिम अन्तिम चरणमा पुगेको छ।
पार्टी प्रमुख तथा पूर्व प्रधानमन्त्री इमरान खानले पाकिस्तानको आम चुनावमा पीटीआई समर्थित उम्मेद्वारको ठूलो जितबारे एक बयान जारी गरेका छन्। तर इमरान खान अहिले भ्रष्टाचारको मुद्दामा जेलमा रहेकाले एआई आर्टिफिसियल इन्टेलिजेन्स मार्फत यो बयान दिएको हो। पूर्व प्रधानमन्त्रीको पार्टी पीटीआईले सोसल मिडिया साइट एक्समा आफ्नो आवाजमा यो वक्तव्य जारी गरेको हो। यस सन्देशमा अदियाला जेलमा बन्दी इमरान खानले भनेका छन्, भोट गरेर तपाईले साँचो स्वतन्त्रताको जग बसाल्नुभयो, म तपाईलाई 2024 को चुनाव जितेकोमा बधाई दिन्छु। उनले थप भने, तपाईको भोटका कारण लन्डन योजना असफल भयो। इमरान खानको सन्देशमा पूर्व प्रधानमन्त्री नवाज शरीफमाथि टिप्पणी गर्दै 30 सिट पछाडि भए पनि विजय भाषण दिएको बताइएको छ। इमरान खानले दावी गरेका छन्, धाँधली सुरु हुनुअघि हामीले नेसनल एसेम्बलीमा 150 सिट जितेका थियौँ। निर्वाचन आयोगले अन्तिम परिणाम भनी घोषणा गरेको छैन। धेरै ठाउँमा पीटीआईले समर्थन गरेका स्वतन्त्र उम्मेद्वारको अग्रता रहेको छ। पीटीआईले धाँधलीको आरोप लगाएको छ, तर उनीहरूले कुनै प्रमाण पेश भने गरेका छैनन्। इमरान खानले आफ्नो पार्टी र कार्यकर्तालाई आफ्नो भोट जोगाउन सल्लाह दिएका छन्। पाकिस्तानको नेसनल एसेम्बलीको 266 सिटमा बिहिबार भएको मतदानपछि नतिजा आउँदैछ। रुसी सेनाबाट भागेर घर फर्कँदै गर्दा 3 नेपाली मस्को विमानस्थलबाटै पक्राउ परेका छन्। रुस अधीनस्थ युक्रेनको दोनेत्स्कको भिडन्तबाट भागेर मस्को आइपुगेका 3 नेपाली मस्को स्थित विमानस्थलको अध्यागमनबाट रुसी सेनाको नियन्त्रणमा पुगेका थिए। पछिल्लो समय रुसी सेनामा भर्ना भएका नेपाली नागरिकको मृत्यु र घाइते भएको सूचना सार्वजनिक हुन थालेपछि आफन्तले उद्धारका लागि आग्रह गर्ने गरेका छन्। परराष्ट्र मन्त्रालयको पछिल्लो जानकारी अनुसार रसियन आर्मीमा भर्ना भएका मध्ये हालसम्म 12 जनाको मृत्यु भएको छ भने 5 जना युक्रेनी सेनाको कब्जामा रहेका छन्। यसैगरी कन्सुलर सेवा विभागमा करिब 140 जनाका परिवारका सदस्यले उद्धारका लागि आवेदन दिएका छन्। यसबाहेक के कति सङ्ख्यामा नेपाली नागरिक रसियन आर्मीमा भर्ना भएका छन् तथा युद्धका क्रममा कति घाइते भए वा हराए भन्ने यथार्थ विवरण छैन। रसियन आर्मीमा भर्ना हुन जाने नेपाली अधिकांश भ्रमण भिसा मार्फत खाडीका मुलुकबाट त्यहाँ गएका पाइएको छ। मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले नेपाल सरकारले रुस सरकारलाई मृतकको शव यथाशीघ्र नेपाल पठाउन तथा पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन अनुरोध गरिएको जानकारी दिए। साथै उनले बन्दी बनाइएका नेपालीको शीघ्र रिहाई गरी नेपाल फिर्ता पठाउन युक्रेनी सरकारलाई कूटनीतिक माध्यमबाट अनुरोध गरिएको बताएका छन्। पूर्वी युक्रेनको खार्किभ सहरमा रहेको एक पेट्रोल पम्पमा शनिबार भएको रसियन ड्रोन आक्रमणमा परी 3 बालबालिका सहित 7 जनाको मृत्यु भएको क्षेत्रीय गभर्नरले बताएका छन्। खार्किभमा कब्जाधारीहरूले गरेको आक्रमणबाट मृत्यु हुनेको संख्या 7 पुगेको छ। ओलेग सिनेबुबोभले टेलिग्रामको सामाजिक सञ्जालमा भने, मृतकहरू 7 र 4 वर्ष र 6 महिनाका बालबालिका रहेका छन्। खार्किभका मेयर इगोर टेरेखोभले आक्रमणका कारण इन्धन केन्द्रमा विस्फोट हुँदा नजिकैका घरहरूमा क्षति हुँदा घरभित्र रहेका कम्तीमा 50 जनालाई सुरक्षित स्थानमा सारिएको बताएका छन्। शत्रुको इरान निर्मित ड्रोनले पेट्रोल पम्पमा प्रहार गर्दा इन्धन विस्फोट भई 14वटा निजी घरहरू जलेका छन्, उनले भने। खार्किभका क्षेत्रीय अभियोजक अलेक्सान्डर फिलाचकोभले नेमेसल्यान्सकी जिल्लामा 3वटा ड्रोन प्रहार गरिएको बताए। खार्किभ र क्षेत्रीय राजधानीको पूर्वमा रहेको एउटा गाउँमा रातको समयमा भएको आक्रमणपछि शनिबार पनि आक्रमणहरू जारी रहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रकाश ढकालले केरुङ र तातोपानी नाका जोड्ने सडक पूर्वाधारलाई सरकारले उच्च प्राथमिकता दिएर व्यवस्थित गर्न आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको 24औं साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष ढकालले नेपाल चीन जोड्ने अहिले सञ्चालनमा रहेका व्यापारिक नाकाहरू तुलनात्मक रूपमा कमजोर नै रहेको बताए। प्रधानमन्त्रीको चीन भ्रमणको समयमा भएका सम्झौताहरूले नाकाहरू सहज रूपमा अगाडि बढाउने र नयाँ नाका खोल्ने सम्झौताहरू भयो। त्यसले नेपालको व्यावसायिक गतिविधि बढाउन धेरै भूमिका निर्वाह गर्ने अपेक्षा रहेको छ। चीनसँगका सञ्चालनमा रहेका व्यापारिक नाकाहरू जाने सडक पूर्वाधारहरू तुलनात्मक रूपमा कमजोर रहेको अवस्था छ, उनले भने। सरकारले चीनसँगको व्यापार व्यवसायलाई सहज बनाउनको लागि सबैभन्दा पहिला सडक सञ्जाललाई व्यवस्थित बनाउनु पर्ने उनको भनाइरहेको थियो। अध्यक्ष ढकालले नाकासम्म जोड्ने सडक पूर्वाधारलाई व्यवस्थित बनाउँदै विकास गर्न आवश्यक देखिएको पनि उल्लेख गरे। नाकासम्म जोड्ने सडक पूर्वाधारलाई व्यवस्थित बनाउँदै विकास गर्न आवश्यक रहेको छ। सीमा नाकाहरू जोड्ने सडक सञ्जाललाई व्यवस्थित बनाउन पहल गर्नुपर्नेछ।
अध्यक्ष ढकालले प्रधानमन्त्रीको चीन भ्रमणको समयमा भएका सम्झौताहरूले नाकाहरू सहज रूपमा अगाडि बढाउने अपेक्षा समेत रहेको बताए। नयाँ नाका खोल्ने सम्झौताहरू भएकाले नेपालको व्यावसायिक गतिविधि बढाउन धेरै भूमिका निर्वाह गर्ने दावी गर्दै उनले सडक सञ्जाल पनि व्यवस्थित गराउन पहल गर्नुपर्ने बताए। चिनिया परम्परागत नयाँ वर्ष र वसन्त चाड नेपालमा पनि मनाइएको छ। गत बुधबार साँझ काठमाडौँको रत्न पार्कमा चिनिया रातो लालटिन बालेर शुभारम्भ भएको नयाँ वर्षको श्रृङ्खला शनिबार पनि विशेष समारोहको साथमा आयोजना गरिएको छ। कार्यक्रमकै सिलसिलामा शुक्रबार ठमेलमा ड्रागन, सिंह र किरिन नृत्य प्रस्तुत गरियो भने शनिबार दरबार मार्ग क्षेत्रमा विभिन्न नृत्यहरू प्रस्तुत गरियो। शनिबार तामाङ समुदायको सोनाम लोसार पनि परेकाले चिनिया कार्यक्रममा तामाङ समुदायका व्यक्तिहरू पनि देखिए। तामाङ समुदायको सोनाम लोसारमा शनिबारदेखि मुसा वर्ष पुरा भई गाई वर्ष प्रवेश गरेको छ। प्रत्येक वर्ष बाघ शुक्ल प्रतिपदाका दिन विभिन्न कार्यक्रम गरी सोनाम लोसार मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। त्यस्तै चिनिया नयाँ वर्ष र वसन्त चाडका अवसरमा श्रृङ्खलाबद्ध कार्यक्रमहरू जारी राखिएको छ। भक्तपुर दरबार स्क्वायर र पाटन दरबार स्क्वायरमा ड्रागन, सिंह र क्रिन नृत्य देखाइएको छ। शनिबार दिउँसो 2 बजेदेखि दशरथ रङ्गशालामा नेपाल चीनबीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता पनि राखिएको थियो। सोमबारदेखि बुधबारसम्म टुडी खेलमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म चिनिया नयाँ वर्ष महोत्सवको आयोजना पनि गरिएको छ। महोत्सवमा खानाका परिकार, सांस्कृतिक कार्यक्रम, पुस्तक प्रदर्शनी लगायत कार्यक्रम हुनेछ। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।